नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली सरकारद्वारा कालीकोटका अग्नि पीडितका घर बनाइदिने, जिल्ला अस्पताल र आयुर्वेद औषधालय व्यवस्थापन समिति अध्यक्ष र सदस्यहरूको मनोनयन। नेपाल डेरी एसोसिएसनको 20औं केन्द्रीय वार्षिक साधारण सभा सम्पन्न। कर्णालीलाई दुग्ध उत्पादन क्षेत्रको हबका रूपमा विकास गरिने मन्त्री केसीको जोड। कर्णाली प्रदेश सरकारले परियोजना बैंक बनाउने गृह कार्य थाल्दै आगामी चैत मसान्तसम्म प्रदेश स्तरीय लगानी सम्मेलनको आयोजना गरिने मन्त्री ज्वालाको दावी। सुर्खेत उद्योग वाणिज्य संघद्वारा कालीकोटका अग्नि पीडितका लागि 1,14,000 राहत संकलन। संघले संकलन गरेको राहत आइतबार हस्तान्तरण गरिने। साथै प्रदेशमा लोकसेवा आयोग गठनको लागि संघीय सरकारले विधेयक संसद पेश गर्दै प्रदेश लोकसेवा गठन भए कर्मचारी सहज रूपमा परिपूर्ति हुने विश्वास। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले कालीकोटको पलाता गाउँपालिका 1 नेउपाने खाडाका आगोलागी पीडितका घर बनाइदिने भएको छ। शुक्रबार बसेको प्रदेश सरकारको बैठकले उक्त निर्णय गरेको सरकारकी प्रवक्ता तथा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो। पीडितहरूको आवास निर्माणका लागि नमुना नक्सा, प्राविधिक सहयोगका साथै प्रति घर परिवार 5 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको प्रवक्ता केसीको भनाइ छ।
5 लाख आन्तरिक कोष हो या बाहिरबाट, हामीले प्रदेश सरकारकै कोषबाट नै गर्छौँ। त्यसपछि बाहिर 5 लाखले त घर बन्दैन, बिल्कुल बन्दैन। त्यो ठाउँमा बाटोको कुरा हेर्नुहुन्छ भने ओसार पसारदेखि लिएर ढुवानीको कुरा छ नि, यसले त 5 लाखको घर त बन्दैन। फेरि छाने घर गराएर फेरि अर्कोचोटि आगो लाग्नको लागि पनि त फेरि आगो लाग्न सजिलोका निम्ति फेरि हामीले त्यसरी कच्ची घरहरू हुँदा समस्याजनक कि छाने घरहरू बनाइदिने कुरा पनि भएन। त्यसो हुँदा 5 लाखले पुग्दैन। हामीले अरू अहिले सहयोग गर्नेहरू एकदमै यहाँहरूले भने जस्तै अनकन्ट्रोल रूपमा आउनु खोजेको छ। त्यसको विषयमा पनि हामीले हिजो त्यहाँ छलफल चलायौँ, चासो राख्यौँ। त्यसो हुँदाखेरि हामी एउटै घरहरू, एउटै साइजहरू, एउटै डिजाइन गरेर एउटै लागत लाग्ने गरी हामी गर्छौँ।
सरकारले पीडित परिवारको पुनर्स्थापनाका लागि अग्नि पीडित परिवार पुनर्स्थापना कार्यक्रम सञ्चालन समेत गर्ने भएको छ। आवास निर्माणमा सहयोग गर्न चाहने सरकारी तथा गैरसरकारी संघ संस्था र व्यक्तिहरूलाई प्रदेश सरकारले आवश्यक समन्वय तथा अपील गर्ने समेत निर्णय गरेको मन्त्री केसीले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले सामाजिक विकास मन्त्रालयको प्रस्ताव बमोजिम प्रदेश सरकार मातहतका जिल्ला अस्पताल र आयुर्वेद औषधालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरूको मनोनयन गर्ने निर्णय गरेको छ। प्रदेश स्थित प्रदेश अस्पताल सुर्खेतको अध्यक्षमा वीरेन्द्रनगर नगरपालिका 4 का श्यामलाल कडेल, सदस्यमा वीरेन्द्रनगरकी हरिमाया शर्मा, जिल्ला अस्पताल सल्यानको अध्यक्षमा दामोदर गौतम, जिल्ला अस्पताल मुगुको अध्यक्षमा पारसमणि मल्ललाई नियुक्त गरेको हो। यस्तै जिल्ला अस्पताल डोल्पाको अध्यक्षमा तेजेन्द्र बहादुर रोकाय र जिल्ला अस्पताल हुम्लाका अध्यक्षमा छेपाल दोर्जे लामा तामाङ लगायतलाई नियुक्त गरिएको प्रवक्ता केसीको भनाइ छ। अन्तरप्रदेश समन्वय परिषदको 2075 पुस 3 मा बैठकले स्वीकृत गरेको संघीयता कार्यान्वयन सहजीकरण कार्ययोजना कार्यान्वयनमा सहयोग गर्ने पनि निर्णय छ। नेपाल डेरी एसोसिएसनको 20औं साधारण सभा कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सम्पन्न भएको छ। 77वटै जिल्ला र 7वटै प्रदेशका डेरी उद्योगी व्यवसायीहरूको सहभागितामा एसोसिएसनको साधारण सभा सुर्खेतमा सम्पन्न भएको हो। कर्णाली प्रदेशमा व्यावसायिक पशुपालनलाई प्रोत्साहन गर्ने उद्देश्यले साधारण सभा कर्णाली केन्द्रित गरिएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनुभयो। कार्यक्रममा बोल्दै सहकारी मन्त्री विमला केसीले कर्णालीको आर्थिक समृद्धिको प्रमुख आधार कृषि र पशुपालन भएको बताउँदै कृषकका लागि सरकारले विशेष अनुदानको व्यवस्था गरेको बताउनुभयो। मन्त्री केसीले समृद्धिको लागि उत्पादनको क्षेत्र महत्वपूर्ण भएकाले दुग्ध उत्पादन क्षेत्रलाई महत्वका साथ अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
र अब हामीले तपाईँहरू मार्फत, व्यवसायी साथीहरू मार्फत, तपाईँहरू आफै किसान पनि हो, उहाँले अगाडि भनिसक्नुभयो, पहिला गाई पालेको मान्छे दुग्ध व्यवसायी बन्यो। आज उहाँले त्यो खालको योगदान गर्नुभएको छ, देश विदेश घुम्नुभएको छ र आज हामीलाई प्रेरणा दिनुभएको छ। सबै साथीहरू, सबै साथीहरू यो क्षेत्रमा लागिरहनु भएको छ। म यहाँहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु। नेपालको समृद्धिका निम्ति, नेपाली जनताहरूको आत्मनिर्भरताको निम्ति एउटा महत्त्वपूर्ण क्षेत्र भनेको कृषि, कृषिमा पनि यो दुग्ध उत्पादनको क्षेत्र महत्त्वपूर्ण क्षेत्र हो। यसलाई हामीले हाम्रो उत्पादनको लागि, राष्ट्रको उत्पादनको निम्ति महत्त्वपूर्ण आधारको रूपमा बढाउन अझ जोड गर्नुपर्छ। 9% अहिले हाम्रो जो खालको योगदान छ यसमा त्योभन्दा बढी योगदान पुर्याउने गरी हामीले मेहनत गरौँ, कसरत गरौँ। सम्भावना छ। कर्णाली प्रदेश सरकारले तपाईहरुलाई बिल्कुल निराश गराउँदैन।
कर्णालीमा दुधको अभाव कायमै रहेकोले व्यावसायिक मार्फत यस्ता समस्याको हल गर्नुपर्ने उल्लेख गर्नुभयो। श्रमको सम्मान गर्नुपर्ने बताउँदै मन्त्री केसीले प्रदेश सरकारले कृषकलाई पेन्सन कार्यक्रम ल्याएको समेत जानकारी दिनुभयो। युवाहरूलाई कृषिमा आकर्षक गर्नुपर्ने भन्दै मन्त्री केसीले यस्तो बताउनुभयो।
यो प्रदेशमा कृषि पेन्सन कार्यक्रम ल्याएका छौँ। कृषकलाई पेन्सन दिएपछि उनी सामाजिक सुरक्षाको कुरा हुन्छ, त्यसपछि आएर राज्यले सम्मान गरेको छ भन्ने उसले ठान्छ र अरू मान्छेहरू पनि आकर्षण हुन्छ। युवाहरूलाई कृषिमा आकर्षण गर्नुपर्नेछ। युवाहरू सब विदेश पलायन भइरहेका छन्, विदेशमा टोयलेट सो गर्न तयार हुन्छन्, तर नेपालमा उनीहरू कृषि पेसामा आबद्ध हुन मान्दैनन्, पशुपालन गर्न मान्दैनन्। त्यसैले गर्दाखेरि हामीले युवालाई आकर्षण गर्ने कार्यक्रम पनि यो प्रदेशमा ल्याएका छौँ।
हाल सुर्खेतमा प्रतिदिन 10,000 लिटर दुध आवश्यक भए पनि 5,000 लिटर मात्र उपलब्ध हुँदै आएको एसोसिएसनले जनाएको छ। कर्णाली प्रदेशमा 600 को हाराहारीमा डेरीहरू सञ्चालनमा रहे पनि 27वटाले मात्रै संघको सदस्यता लिएको एसोसिएसनको भनाइ छ। डेरी व्यवसायीहरूले कर्णाली प्रदेशमा दुग्धजन्य पदार्थको उत्पादन र गुणस्तरीयतालाई मूल्याङ्कन गर्नुपर्ने आवश्यकता औल्याएका छन्। आगामी 3 महिनामा सुर्खेत डेरी उद्योग सञ्चालन गर्न लागि पनि एसोसिएसनले जनाएको छ। हाल कर्णाली प्रदेशमा 2 लाख लिटर दुध किसानले घरमा नै खपत गर्ने गरेका छन्। सातवटै प्रदेशमा राष्ट्रिय दुग्ध बोर्ड गठन हुनुपर्ने माग बमोजिम कर्णाली प्रदेशमा पनि बोर्ड गठन गर्न पहल भएको एसोसिएसनले जनाएको छ। यसअघि सरकारले व्यवसायमा दिँदै आएको 50% भ्याट छुट हटाइएकोले दुध तथा दुग्ध पदार्थसँग प्रतिस्पर्धा गर्न गाह्रो भएको नेपाल डेरी एसोसिएसनको ठहर छ। कर्णाली प्रदेश सरकारले परियोजना बैंक बनाउन गृह कार्य थालेको छ। प्रदेश स्तरीय नीति तथा योजना आयोगले त्यसका लागि आवश्यक कार्ययोजना बनाउन थालेको हो। परियोजना बैंकमा ठूला आयोजनाको पहिचान, प्राथमिकीकरण, प्रारम्भिक सम्भाव्यता अध्ययन लगायत विषय समावेश गरिने र यसको तयारीपछि प्रदेश सरकारले चैत महिनामा लगानी सम्मेलन गर्ने जनाएको छ। प्रदेश योजना आयोगका सदस्य योगेन्द्र शाहीले कार्ययोजना बनाउँदै गरेको जानकारी दिँदै सम्भाव्यता अध्ययनका लागि सम्बन्धित क्षेत्रका विज्ञको सूची तयार भइरहेको बताउनुभयो। प्रारम्भिक सम्भाव्यताका आधारमा सम्भव हुने आयोजना मात्र परियोजना बैंकमा समावेश गरिने उहाँको भनाइ छ। यसअघि प्रदेश सरकारले वैदेशिक सहायता प्राप्ति र लगानी व्यवस्थापनका लागि विभिन्न 19 आयोजनाको सूची संघीय सरकार समक्ष पठाइसकेको थियो। सरकारले सडक, जलविद्युत, सिमेन्ट कारखानादेखि पेट्रोलियम पदार्थको उत्खनन गर्ने सम्मका आयोजना पहिचान गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले सरकारले आगामी चैत मसान्तसम्म प्रदेश स्तरीय लगानी सम्मेलनको आयोजना गर्ने बताउनुभयो। सम्मेलनमा प्रधानमन्त्री, संघीय मन्त्री, विदेशी दातृ निकायका प्रमुख तथा प्रतिनिधि, लगानीकर्ता लगायतलाई आमन्त्रण गर्ने प्रदेश सरकारको तयारी छ। सम्मेलनले कर्णालीमा वृहत लगानीका लागि मार्ग प्रदर्शन गर्ने सरकारको अपेक्षा छ। मन्त्री ज्वालाले कर्णालीमा जलस्रोत, जडीबुटी र पर्यटनको प्रचुर सम्भावना रहेकोले स्वदेशी विदेशी लगानीकर्तालाई तिनै क्षेत्रमा लगानी गर्न आह्वान गरिने बताउनुभयो। बजेट कार्यान्वयनको आधार तय भइरहेकाले सरकारले अब परिणाम देखिने गरी काम थालेको समेत मन्त्री ज्वालाले जानकारी दिनुभयो। प्रदेश संरचना संघीयतासँगै आएको भन्दै मन्त्री ज्वालाले प्रदेश सरकार सफल भए मात्र संघीयता सही दिशामा अगाडि बढ्ने समेत विश्वास व्यक्त गर्नुभयो। कालीकोटको पलाताका अग्नि पीड़ितहरूका लागि सुर्खेत उद्योग वाणिज्य संघले संकलन गरेको राहत आइतबार हस्तान्तरण गर्ने भएको छ। वास्तविक पीड़ितहरूको हातमा पर्ने गरी राहत वितरण गर्नका लागि प्रदेश सरकार मार्फत राहत सामग्री हस्तान्तरणको कार्यक्रम रहेको संघका महासचिव लक्ष्मण कडेलले जानकारी दिनुभयो। शनिबार सरकारी कामकाज नहुने हुँदा आइतबार सम्भव भए मुख्यमन्त्री नभए कानून तथा आन्तरिक मामिला मन्त्रालय मार्फत राहत सामग्री पठाइने उहाँको भनाइ छ।
शुक्रबार नै राहत रकम तथा सामग्री हस्तान्तरण गर्ने योजना भए पनि राहत संकलनका क्रममा समय लागेकाले निर्धारित समयमा हस्तान्तरण गर्न नभ्याइएको सचिव कडेलले जानकारी दिनुभयो। संघले 2 दिनसम्म वीरेन्द्रनगरका व्यापारी व्यवसायीहरूबाट 1,14,115 रूपियाँ नगद र एक मिनी ट्रक जिन्सी तथा खाद्य सामग्री संकलन गरेको छ। आर्थिक सहयोग गर्न चाहनेले सिटिजन्स बैंक सुर्खेतमा संघद्वारा स्थापित दैवी प्रकोप राहत कोषको खाता नम्बर 0330000339 सीएमा इच्छा अनुसारको रकम जम्मा गरी त्यसको भौचर संघमा बुझाउन संघले आग्रह गरेको छ। संघीय सरकारले कानून नबनाउँदा प्रदेश लोकसेवा गठन गर्न नसकिएको र आवश्यक कर्मचारीको व्यवस्था नभएको भन्दै प्रदेश सरकारले असन्तुष्टि जनाइरहेका बेला सरकारले विधेयक संघीय संसदमा पुर्याएको छ। प्रदेश लोकसेवा आयोग गठन गर्ने आधार र मापदण्ड सहितको विधेयक आइतबार दर्ता हुने क्रममा रहेको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले बिहिबार प्रतिनिधि सभामा विधेयक पुर्याए पनि दर्ता हुन बाँकी छ। केन्द्र सरकारले प्रदेश लोकसेवा आयोग गठनको बाटो खोल्न यो विधेयक ल्याएको हो। संविधानको धारा 244 मा प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था छ। प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानून बमोजिम हुने भने पनि सोही धाराको उपधारा 3 मा संघीय संसदले कानून बनाई आधार र मापदण्ड निर्धारण गर्नेछ भन्ने उल्लेख छ। प्रदेश लोकसेवा आयोगमा अध्यक्ष सहित बढीमा 3 जना सदस्य रहने प्रस्ताव सरकारले विधेयकमा गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले संसदमा दर्ता गर्न तयार गरेको विधेयक अनुसार अध्यक्ष र सदस्यको नियुक्तिका लागि सिफारिस गर्न प्रदेश मुख्यमन्त्रीको अध्यक्षतामा एक सिफारिस समिति गठन हुनेछ। सिफारिस समितिमा प्रदेश सभाका सभामुख र विपक्षी दलका नेता सदस्य रहनेछन्। समितिको सिफारिसमा प्रदेश प्रमुखले लोकसेवा आयोगका अध्यक्ष र सदस्यलाई नियुक्त गर्नेछन्। सरकारले प्रदेश लोकसेवा आयोगको अध्यक्ष वा सदस्य हुन मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनुपर्ने मापदण्ड तोकेको छ। त्यस्तै नियुक्ति हुँदाको समयमा कुनै राजनीतिक दलको सदस्य नरहेको, 45 वर्ष उमेर पूरा गरेको, आयोगका सदस्यहरूमध्ये कम्तीमा एकजना सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिहरूमध्येबाट रहने उल्लेख गरिएको छ। प्रदेश लोकसेवा आयोगको गठन तथा काम, कर्तव्य र अधिकार प्रदेश कानूनले निर्धारण गर्ने भए पनि प्रदेश लोकसेवा ऐन बनाउँदा अपनाउनु पर्ने आधार र मापदण्ड भने संघीय कानून बमोजिम हुने संवैधानिक व्यवस्था छ। सोही अनुसार सरकारले लोकसेवा आयोग सम्बन्धी प्रचलित कानूनी व्यवस्था, विभिन्न सेवाका लागि उपयुक्त उम्मेद्वार छनौटका लागि सञ्चालन गरिने परीक्षाको किसिम, पाठ्यक्रम तर्जुमा, परीक्षण विधि निर्धारण, विज्ञहरूको छनौट, नतिजा प्रकाशन र सिफारिस लगायतका सम्बन्धमा प्रदेशले कानून बनाउनु पर्ने व्यवस्था विधेयकमा उल्लेख गरेको छ। आजलाई सुनगाभा खबर यति नै। जानोगी प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली सरकारद्वारा कालीकोटका अग्नि पीडितका घर बनाइदिने, जिल्ला अस्पताल र आयुर्वेद औषधालय व्यवस्थापन समिति अध्यक्ष र सदस्यहरूको मनोनयन। नेपाल डेरी एसोसिएसनको 20औं केन्द्रीय वार्षिक साधारण सभा सम्पन्न। कर्णालीलाई दुग्ध उत्पादन क्षेत्रको हबका रूपमा विकास गरिने मन्त्री केसीको जोड। कर्णाली प्रदेश सरकारले परियोजना बैंक बनाउने गृह कार्य थाल्दै आगामी चैत मसान्तसम्म प्रदेश स्तरीय लगानी सम्मेलनको आयोजना गरिने मन्त्री ज्वालाको दावी। सुर्खेत उद्योग वाणिज्य संघद्वारा कालीकोटका अग्नि पीडितका लागि 1,14,000 राहत संकलन। संघले संकलन गरेको राहत आइतबार हस्तान्तरण गरिने। साथै प्रदेशमा लोकसेवा आयोग गठनको लागि संघीय सरकारले विधेयक संसद पेश गर्दै प्रदेश लोकसेवा गठन भए कर्मचारी सहज रूपमा परिपूर्ति हुने विश्वास। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ।
हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।